हेलो नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ होला, सिकाइ पनि राम्रै हुँदैछ भन्ने आशा गर्छु। हामीले अस्तिको हप्ता चाहिँ लुप्स पढ्यौँ हैन। आज चाहिँ हामी एक्सेप्सन्स पढ्नेछौँ। एक्सेप्सन्स भनेको चाहिँ के हो भने यहाँनिर नोट बनाएको छु हैन, त्यो पढ्छ, त्यसमा छ, त्यही अनुसार भन्छ। एक्सेप्सन भनेको चाहिँ सिम्पली बुझ्दाखेरि भनौँ ट्राफिक लाइटकै इक्जाम्पल लिउँ हैन। ट्राफिक लाइटमा के हुन्छ, ग्रिन भएपछि जाने, रेड भएपछि रोकिने, येलो भएपछि चाहिँ स्टप हुनलाई रेडी हुने हैन, त्यो हो नि त। तर भनौँ न तपाईँ येलो भएको बेलामा जान खोज्नुभयो या रेड भएको बेलामा जानुभयो खोज्नुभयो भने एक्सिडेन्ट हुन्छ नि त हैन। एक्सेप्सन्स भनेको चाहिँ त्यही हो। प्रोग्रामिङ गर्दाखेरि चाहिँ कहिले कहिले हामीले जे गर्न खोजेको त्यो नहुन सक्छ हैन, क्यालकुलेसन्सहरू मिस्टेक्स हुनसक्छ। त्यस्तो अवस्थालाई डिनोट गर्ने कुरालाई चाहिँ एक्सेप्सन्स भन्छ। अब त्यसरी भनौँ रेडमा तपाईँ गयो भने त एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट हुन्छ नि त हैन। प्रोग्रामिङमा पनि त्यस्तो कुराहरू बचाउन सकिन्छ, त्यस्तो हुन सकिन्छ हैन। तपाईँको डेफिनेसन हेऱ्यो भने जुन नर्मल फ्लो छ त्यो इन्टरप्ट हुने हैन, एक्सिडेन्ट हुनबाट जोगाउने हैन, अलि राम्रो खालको एररहरू दिने भन्ने हैन। अनि त्यसपछि त्यसले चाहिँ तपाईँको कोडहरू पनि डिबग गर्न इम्प्रुभ गर्छ है। अब यहाँनिर लिस्टमा चाहिँ तपाईँलाई जुन कमनली युज्ड, यति मात्रै होइन अरूहरू धेरै छ है एक्सेप्सन्सहरू, यो चाहिँ कमनली युज भएको एक्सेप्सन्सहरू देखाएको छ होइन। Syntax error, type error, value error. अहिले हामी यो इक्जाम्पल गरेर हेर्छौँ एउटा दुइटा, अनि त्यसपछि थाहा हुन्छ। यो चाहिँ यहाँनिर चाहिँ युजली हामीले यहाँ यो सिम्पल इक्जाम्पल हेरौँ होइन। यहाँनिर माइनस एक्सको भ्यालु चाहिँ नेगेटिभ हुन सक्दैन भनेर भन्यो। जस्तै तपाईँको गाडीको केसमा जुन ट्राफिक लाइटको केसमा हामीले हेऱ्यौँ भने चाहिँ रेड हुँदाखेरि जानु हुँदैन भनेर भन्न सक्छौँ हामीले होइन। त्यसको गर्ने तरिका अब रेज भन्ने, त्यो चाहिँ भन्ने होइन, जब हामीले रेड देख्छौँ नजा भनेर भन्ने। अर्को तरिका चाहिँ ट्राई एक्सेप्ट ब्लकमा राख्न। ट्राई भनेको चाहिँ तपाईँले जुन पनि कुराहरू गर्न खोज्न राख्नु भएको छ यसमा राख्नुहुन्छ, के गरेर त्यसमा प्रब्लम आए चाहिँ त्यो अर्को ब्लकमा जाने भन्ने कुरा हुन्छ है। यहाँनिर इक्जाम्पल देखेको छ, तपाईँको 10लाई 0ले डिभाइड गरेछ, जेरो डिभिजन एरर भनेर दिएको छ होइन। तपाईँले योहरू यो एक्सेप्ट ट्राई ब्लक नराखिकन यो फङ्सनालिटीहरू गर्न मिल्छ, तर त्यो गर्नुभयो भने चाहिँ त्यसको इन्टरनल एरर आउँछ, त्यसलाई चाहिँ ह्यान्डल गरिरहेको छ कि एक्सेप्सन ह्यान्डल भनेको चाहिँ त्यही हो है। ट्राई एल्स फाइनली भन्ने यो चाहिँ के हुन्छ भने ट्राई गर्नुभयो, एक्सेप्ट गर्नुहुन्छ होइन, त्यसपछि फाइनलीमा ब्लकमा भएकोमा एरर होस् नहोस् जहिले पनि यो ब्लकमा जान्छ है, यो चाहिँ एक्जिक्युट हुन्छ। यहाँनिर अरूहरू इक्जाम्पल छ, यो चाहिँ म राखिदिन्छु अब तपाईँले कसरी गर्ने भन्ने। यति नै हो, यो सिम्पल छ है। हामीले चाहिँ कसरी कुनै पनि प्रब्लम एररहरू आयो भने त्यसलाई ह्यान्डल गर्ने भन्ने मात्रै हो है। हुन्छ, हामी इक्जाम्पल हेरौँ है त। यही इक्जाम्पल यहाँनिर जे छ त्यही एकचोटि रन गरेर हेरौँ होइन। यहाँ एक्सको भ्यालु -1 छ, if x is less than 0 भने कन्डिसन ट्रु भयो होइन। अनि त्यस कन्डिसन ट्रु भएपछि उसले चाहिँ यो भ्यालु रेज गर्यो होइन। अब तपाईँले यो यत्तिकै छोडेको भए के यहाँ जे पनि हुनसक्थ्यो होइन, तपाईँले क्यालकुलेसन गरेको भए त्यही आउँथ्यो नि त। तर यसले के हो भने त्यो ट्रु भयो भने चाहिँ यस्तो गर भनेर भन्यो है। अर्को इक्जाम्पल भनेको डिभिजन बाई 0 ट्राई एक्सेप्टवाला इक्जाम्पल है। रिजल्ट भनेको यो क्यालकुलेसन भयो नि त होइन, यो क्यालकुलेसन चाहिँ कम्प्युटरमा गर्न मिल्दैन होइन, हामीले चाहिँ 10लाई 0ले डिभाइड गर्न मिल्दैन, त्यही भएर यसले चाहिँ यो यसले आफैले यो एरर फाल्छ। यहाँनिर हामीले फाल्यौँ होइन, यसमा चाहिँ आफै कम्पाइलरले नै फाल्छ। अनि त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर त्यसपछि हामीले के गर्ने भनेर भन्यो होइन, केही नगर्ने भन्यो भने के हुन्छ त्यो पनि हेर्छ है त। त्यसपछि यस्तो गर्यो, हेर्नु you cannot divide by 0। अब तपाईँले यस्तो ट्राई क्याच नगरिकन गरेको भए है, तपाईँले यो मात्र गर्नुभयो होइन, हेर्नु त तपाईँको डिभिजन त्यही यही एरर फाल्यो नि होइन, तर यहाँनिर डिभिजन बाई 0 भने अब यो त कसैले बुझेन, हामीले लेखेको प्रोग्राममा के एरर आयो भने बुझ्नलाई चाहिँ या कस्टमाइज गर्नलाई त्यो एरर होइन, सबैले त त्यस्तो बुझ्दैन नि त। You cannot divide, अब यो भन्यो भने तपाईँको हेर्नु डिभिजन बाई 0 भन्नु र यो भन्नुमा कति फरक छ हेर्नु। यसमा त you cannot divide by 0, यो त ह्युमन हामीले बुझ्ने भाषा भयो नि त। अर्को अब एउटा अर्को ब्लक छ, यो छ है, यो चाहिँ यति तिन तरिका नै हुन्छ प्रायः जस्तो एक्सेप्सन ह्यान्डल गर्नलाई चाहिँ।
त्योभन्दा धेरै केही हुँदैन। ल है त, यो चाहिँ थर्ड टाइपको इक्जाम्पल छ है। तपाईँले हेर्नुभयो भने यो इक्जाम्पलमा चाहिँ ट्राई, एक्सेप्ट अनि फाइनली। ट्राई गरेर यहाँनिर फाइल रिड गर्न खोजेछ होइन, अनि फाइल not found error, किनभने यो फाइल छैन। त्यसपछि फाइनली चाहिँ त्यो ओपन भएको फाइललाई क्लोज गर्छ रिसोर्स लिक हुनबाट बचाउन है। फाइनली ब्लक चाहिँ जहिले पनि एक्जिक्युट हुन्छ, तपाईँको यहाँनिर फाइल होस् नहोस् होइन, यो चाहिँ जहिले पनि एक्जिक्युट हुन्छ। यति नै हो तपाईँले जान्नुपर्ने कुराहरू है। प्र्याक्टिस गर्नुहोस्, केही बुझेन भने हामी फेरि तपाईँले कमेन्टमा गर्नुहोस् होइन, लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् है त। कोडिङ चाहिँ इजी हुन्छ।